अब म आगामी आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले लिने विषय क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षा, युवा तथा खेलकुद विकास सम्बन्धी नीतिहरू। विद्यालयको वातावरणलाई हरियाली बनाउनका लागि हरित विद्यालयको अवधारणालाई कार्यान्वयन गर्न विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। कक्षा 8 को परीक्षालाई केन्द्र कायम गरी थप व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गरिनेछ। विद्यालयमा सुशासन, पारदर्शिता र जवाबदेहिता अभिवृद्धिका लागि विद्यालयमा सामाजिक परीक्षण, सार्वजनिक सुनवाई र अन्तिम लेखा परीक्षणलाई तथ्यगत र विश्वसनीय बनाइनेछ। सबै तहका विद्यालयका प्रधानाध्यापकहरूसँग कार्य सम्पादन करार गरी शैक्षिक गुणस्तर अभिवृद्धिमा जोड दिइनेछ। विद्यालय दिवा खाजा कार्यक्रमलाई व्यवस्थित बनाई स्थानीय सहकारी मार्फत स्थानीय उत्पादनको उपभोगमा जोड दिइनेछ। शैक्षिक सुधारका लागि अङ्ग्रेजी माध्यमबाट शिक्षण गर्नका लागि विद्यालयलाई प्रोत्साहित गरिनेछ। कक्षा 1 देखि 8 को आधारभूत तहमा स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि पाठ्य सामग्रीको विकास गरी यसै शैक्षिक सत्रमा सबै विद्यालय र विद्यार्थीहरूको पहुँचमा पुर्याइनेछ। व्यावहारिक जीवन उपयोगी शिक्षा प्राप्त गर्न पाउने बालबालिकाको नैसर्गिक अधिकारलाई सुनिश्चित गर्दै बालमैत्री विद्यालयहरूको पूर्वाधार विकासमा जोड दिइनेछ। सरकारी स्रोतबाट तलब सुविधा लिने जनप्रतिनिधि, शिक्षक र कर्मचारीले आफ्नो बालबालिकाहरूलाई अनिवार्य सामुदायिक विद्यालयमा पढाउने वातावरण सिर्जना गरिनेछ। यस नीतिको कार्यान्वयनमा असहयोग गर्नेलाई नगरपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिनेछ भने नीति पालना गर्नेलाई थप सुविधा उपलब्ध गराइनेछ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाउन आइसिटी पूर्वाधारको स्थापना तथा शिक्षकहरूको क्षमता विकास तालिम सञ्चालन गरिनेछ। विद्यालयको अनुगमनलाई नियमित गरी शिक्षकहरूको समस्या समाधानका लागि पृष्ठपोषण प्रदान गर्ने कार्यमा जोड दिइनेछ। बाल विकास कक्षालाई थप व्यवस्थित गरी आवश्यकता र औचित्यताको आधारमा दरबन्दी मिलान गरी अनिवार्य रूपमा प्रत्येक विद्यालयमा एक बाल विकास कोठा पुर्याई बालमैत्री कक्षा निर्माणको लागि अनुदान उपलब्ध गराइनेछ। युवाहरूलाई खेलकुदमा आकर्षित गर्नका लागि आवश्यक पूर्वाधार निर्माण तथा खेलकुद विकास समिति गठन गरी व्यवस्थित रूपमा खेलकुद विकास कार्यक्रमलाई अगाडि बढाइनेछ। शिक्षकहरूको विषयगत दक्षता र विद्यालयको आवश्यकताको आधारमा दरबन्दी मिलानमा जोड दिइनेछ। न्यूनतम पारिश्रमिक पनि नपाउने बाल विकास केन्द्रका शिक्षक, विद्यालय कर्मचारी तथा विद्यालय सहयोगीका लागि यस अघि थपिएका मासिक पारिश्रमिकलाई निरन्तरता दिइनेछ। शिक्षक दरबन्दी मिलान, विद्यालय समायोजन तथा शिक्षक सेवा व्यवस्थापन निर्देशिका कार्यविधि 2081 कार्यान्वयन गरिनेछ। माध्यमिक तह सञ्चालित सबै विद्यालयहरूमा कक्षा 10 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरी बाल युवा मनोसामाजिक परामर्श कक्षा सञ्चालन गरिनेछ। अब स्वास्थ्य सम्बन्धी नीतिहरू। आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्दै स्वास्थ्यमा हरेक नागरिकको सहज र सर्वसुलभ पहुँचको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकरात्मक र उपचारात्मक सेवालाई एकीकृत रूपमा विकास र विस्तार गरिनेछ। स्वास्थ्य संस्थालाई स्तरोन्नत गरी स्तरीय सेवा प्रदान गरिनेछ। नगरवासीहरूको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै स्वास्थ्य बीमा कार्यक्रमलाई व्यापक बनाइनेछ। नेपाल रेडक्रस सोसाइटी नुवाकोटसँग सम्झौता गरी बेलकोटगढी नगरपालिकाको प्रत्येक नागरिकले सरल, सहज र निशुल्क रूपमा रगत प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। घरमा हुने सुत्केरी दरलाई शून्यमा ल्याउन साथै मातृ तथा बाल मृत्यु दर घटाउन दक्ष स्वास्थ्यकर्मीबाट गर्भवती तथा प्रसुति सेवा विस्तार गरिनेछ। गर्भवती, सुत्केरी तथा जन्मिने बालबालिकाहरूको पोषण अवस्थामा सुधार ल्याउन नियमित गर्भवती जाँचको बेला अन्डा तथा तोरीको तेल उपलब्ध गराइनेछ। थप दुईवटा स्वास्थ्य चौकीबाट ल्याब तथा प्रसुति सेवा थप गरी छवटै स्वास्थ्य चौकीबाट ल्याब तथा प्रसुति सेवा विस्तार गरिनेछ। सहयोगी तथा दात्री सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न एनिमिया स्क्रिनिङ, स्वास्थ्य शिविर, आँखा शिविर, नियमित खोप सेवा तथा गाउँघर क्लिनिक सेवालाई विस्तार गरी सेवा प्रवाह गरिनेछ। नगरपालिकाभित्रका 15 महिनाभित्रका बालबालिकाहरूलाई नियमित खोप सेवा प्रदान गरी 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूलाई पूर्ण खोप सुनिश्चित गरिनेछ।
बेलकोटगढी नगरपालिकामा क्षयरोग मुक्त अभियान कार्यक्रम मार्फत क्षयरोग पत्ता लगाई उपचारको माध्यमबाट नगरपालिकालाई क्षयरोग मुक्त गराइनेछ। साथै बेलकोटगढी नगरपालिका वडा नम्बर 8 मा रहेको स्वास्थ्य चौकीलाई क्षयरोग परीक्षण केन्द्रको रूपमा सञ्चालन गरी आवश्यक उपकरण सहित दक्ष जनशक्तिको व्यवस्थापन गरिनेछ। नसर्ने रोगको चेतनामूलक कार्यक्रम अघि बढाइनेछ र देशभरि नसर्ने रोगको चाप बढिरहेको अवस्थामा नगरपालिकाभित्रका ज्येष्ठ नागरिक लगायत 30 वर्ष माथिका नागरिकहरूको नसर्ने दीर्घ रोगहरू जस्तै मधुमेह, उच्च रक्तचाप, दम तथा क्यान्सर जस्ता रोगहरूको समुदायमा गई निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। यस नगरपालिकाभित्रका बर्थिङ सेन्टरहरूमा जन्मिएका नवजात शिशुहरूको नाममा कोष स्थापना गरी नवजात शिशु प्रोत्साहन कार्यक्रम लागू गरिनेछ। महिला सामुदायिक स्वास्थ्य एवं स्वास्थ्य स्वयंसेविकाहरूलाई राष्ट्रिय भिटामिन ए वितरण कार्यक्रम सञ्चालन गरे बापत नगरपालिकाबाट दिएको थप सुविधा सहित 60 वर्ष पुरा भई अनिवार्य अवकाशपछि प्रोत्साहन स्वरूप थप सुविधाको व्यवस्था गरिनेछ। आदरणीय सदस्यज्यूहरू, अब कृषि तथा पशु विकास सम्बन्धी नीतिहरू। नगरपालिकाभित्र व्यावसायिक तथा आधुनिक कृषि प्रणालीमा जोड दिइनेछ। परम्परागत कृषि प्रणालीलाई यान्त्रिकरणको माध्यमबाट व्यावसायिक कृषिमा रूपान्तरण गरिनेछ। कृषि उत्पादनको लागत खर्च घटाई युवा जनशक्तिलाई आकर्षण गरिनेछ। सम्भावनाको आधारमा खाद्यान्न, बाख्रा पालन, गाई भैँसी पालन, पशु जस्ता बाली, फलफुल र तरकारी विशेषको उत्पादन र उत्पादकत्व वृद्धि गर्न पकेट क्षेत्रहरू निर्धारण गरिनेछ। खेत खेतमा कृषि प्राविधिक, गोठ गोठमा पशु प्राविधिक कार्यक्रम सञ्चालन गरिनेछ, जस अन्तर्गत कृषकहरूको बाली तथा पशुपक्षीमा देखिने समस्याको समाधान खेती बारी र गोठ गोठमा नै पुगी समाधान गरिनेछ। कृषि सफ्टवेयर सञ्चालनमा ल्याई कृषकको बजारसँग पहुँच वृद्धि गर्ने र कृषि उत्पादनको बजारीकरणमा सहयोग पुर्याइनेछ। विद्यालय विद्यार्थीसँग प्राविधिक कार्यक्रम सञ्चालन गरिनेछ, जसमा विद्यार्थीहरूलाई कृषि सफ्टवेयरसँग जोड्ने कृषि तथा पशु सम्बन्धी प्राविधिक शिक्षा विद्यालय स्तरबाटै प्राप्त गरी कृषितर्फ विद्यार्थीको आकर्षण गरिनेछ। एक वडा एक कृषि तथा पशु कार्यक्रम सञ्चालन गरिनेछ, जसमा 13वटै वडामा कृषि तथा पशुको सम्भावना साथै वडालाई चिनाउन सकिने कुनै एक वस्तुको पहिचान गरी सोही अनुरूप बजेट व्यवस्थापनको माध्यमबाट कार्यक्रम सञ्चालनमा ल्याइनेछ। किसान सूचीकरण कार्यक्रम कार्यान्वयन तथा सञ्चालनमा ल्याई किसानको पहिचान गरी सरकारी तौरबाट किसानहरूलाई उपलब्ध गराइने सेवा सुविधाको पारदर्शिता तथा सुशासन अभिवृद्धि गर्न तिनै तहको साझेदारीमा सङ्घीय, प्रदेश र स्थानीय गरी तिनै तहको साझेदारीमा किसानहरूको आवश्यक वितरणलाई विद्युतीय प्रणाली मार्फत सङ्कलन गरिनेछ। खाद्यान्न बालीको गुणस्तरीय बिउको सुनिश्चितताको लागि धान, मकै, आलु र गहुँको बीज वृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। चिया खेती, मौरी पालन, बेमौसमी तरकारी खेती तथा नगदे बालीलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिनेछ। माटोको अम्लीयपनामा सुधार ल्याई कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गरिनेछ। कृषकको क्षमता विकास र कृषि औजार उपकरणको वितरणमा विशेष जोड दिइनेछ। नगरपालिकाको भौगोलिक अवस्था हेरी उच्च मूल्यमा बिक्री हुने फलफुल जस्तै ओखर, किवी, अभोकाडो, हेजलनट, आलमोन्ड लगायतका अन्य बालीको विस्तार एवं प्रवर्धनलाई प्राथमिकता दिइनेछ। सबैका लागि खाद्य तथा पोषण सुरक्षा सुनिश्चितता गर्न उच्च उत्पादकत्व वृद्धि गरी ग्रामीण जीवनस्तर सुधार र कृषि क्रियाकलापको विविधीकरण मार्फत रोजगारीको अवसर सिर्जना गरिनेछ। कृषकहरूको बालीमा हुने नोक्सानीहरूलाई कम गर्नको निम्ति बाली बिमा, पशु बिमालाई चाहिँ उत्प्रेरित साथै प्रोत्साहन गरिनेछ। कृषि तथा पशु प्राविधिकको जनशक्ति थप गरी सेवा केन्द्र विस्तार गरिनेछ। पशु स्वास्थ्य चेक जाँच, निशुल्क औषधि वितरण, गोठ सुधार, घुम्ती शिविर, पशुपक्षीमा लाग्ने विभिन्न रोग नियन्त्रण, खोप कार्यक्रम इत्यादि प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। लागत प्रतिफल र उत्पादनको आधारमा अनुदान वितरण गरी कृषकलाई हौसला प्रदान गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने तरकारी फलफुलबाट बनाउन सकिने स्थानीय उत्पादन गुन्द्रुक, अचार, मस्यौरा, सुकुटी, चाना, दालमोट साथै जाम, जुस, सिरप, वाइन जस्ता घरेलु उत्पादनलाई प्याकेजिङ तथा ब्रान्डिङ गरी स्थानीय रूपमै हाट बजार प्रवर्धन तथा व्यवस्थापन गर्दै कृषि एप मार्फत स्वदेश तथा विदेशसम्म बजारीकरण गरिनेछ। वैदेशिक रोजगारमा जाने तथा उच्च शिक्षा हासिल गर्न विदेशिने वा देशमा बसी व्यापार व्यवसाय गर्ने युवा जनशक्तिलाई प्रोत्साहन तथा अवसर प्रदान गर्न नगर केन्द्रीय स्थित कफी, बेकरी, नेपाली खाना बनाउने कुक साथै मेसिन औजार बनाउने तालिम वर्कसप सुलभ तरिकाले सञ्चालन गरिनेछ। कृषकहरूको गोठगोठमा नै प्राविधिक पुगी निशुल्क रूपमा कृत्रिम गर्भाधान मिसन कार्यक्रम सञ्चालन तथा निरन्तरता दिइनेछ, जसबाट पशुको नस्ल सुधार गरी दुग्ध उत्पादनमा वृद्धि गरिनेछ। लागत साझेदारीमा आधारित सामूहिक खेती प्रवर्धन कार्यक्रममा जोड दिइनेछ। कृषि पकेट क्षेत्रलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। फलफुल नर्सरीहरूको सुदृढीकरण गरी सुन्तला जात फलफुल तथा कफीका बिरुवाको गुणस्तरीय उत्पादनमा जोड दिनेछ। विभिन्न वडामा पालिएको ब्रोइलर कुखुरा फर्मबाट जथाभावी रूपमा मरेको कुखुरा फालिएकोले वातावरण दुर्गन्धित भएको भनी व्यापक जनगुनासोहरू आएको हुँदा त्यस्ता फर्मवालाहरूलाई सजग गराई मरेको कुखुरा व्यवस्थापन गर्न डम्पिङ पिट निर्माणको लागि 50% साझेदारीमा लगानी गरी सहयोग गरिनेछ। स्थानीय उत्पादित दुधबाट खाद्य उत्पादन तथा बजार व्यवस्थापन साथै युवा स्वरोजगार सिप सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। प्राङ्गारिक मलको उत्पादन प्रयोग गरी प्राङ्गारिक कृषि उत्पादन गर्न कृषि सहकारी समूह व्यक्तिलाई नगरपालिकाले उत्पादित वस्तुको बजार प्रबन्धनका साथै लगानी अनुदान प्रदान गरिनेछ। आदरणीय नगर सदस्यज्यूहरू, अब सहकारी तथा उद्योग घरेलु विकास सम्बन्धी नीतिहरू। सहकारीको क्षमता अभिवृद्धि गरी संस्थागत विकास मार्फत कृषि लगानी मैत्री वातावरण सिर्जना गर्न जोड दिइनेछ। सहकारीको नियमन र व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन कोकोमिक्स तालिम सञ्चालन गरिनेछ। सहकारीको मर्जरमा विशेष जोड दिइनेछ र नगरपालिकाले विभिन्न सहकारीहरूलाई अनुगमन गरिनेछ। नगरभित्र सम्भावित नयाँ उद्योगहरू स्थापना तथा घरेलु उद्योगहरूको माध्यमबाट उद्यमहरूको क्षमता विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमीहरूको जीविकोपार्जनलाई दिगो रूपमा विकास गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब पर्यटन सम्बन्धी नीतिहरू। पर्यटन विकासको लागि वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। जस्तै त्यो अन्तर्गत हामीले विभिन्न होमस्टे सञ्चालन र विभिन्न अर्ग्यानिक खेतीमा उहाँहरूलाई विशेष प्रोत्साहन स्वरूप लगाइनेछ। साइक्लिङ, प्याराग्लाइडिङ, हाइकिङ आदिको पहिचान तथा अध्ययन गरी पर्यटन क्षेत्रको पूर्वाधार खडा गरी आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकलाई बेलकोटगढी नगरपालिकामा भित्र्याउने काम गरिनेछ। पार्क निर्माण, पिकनिक स्पोट निर्माण लगायतका कार्यहरूको निर्माण साथै व्यवस्थित गरिँदै लगिनेछ। पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। Cycling and hiking for fit भन्ने नारासहित नगरभित्रका सडकहरू तथा पैदल मार्गहरूलाई स्तरोन्नत तथा गन्तव्य पहिचान गरी विशेष गरी जिल्लाभित्रका सबै उच्च ओहदाका व्यक्तित्वहरूलाई आमन्त्रण गरी कम्तीमा वर्षको एक पटक चिम्टेश्वर वनभोज सहितको मेलमिलाप भेटघाट कार्यक्रम आयोजना गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा जोड दिइनेछ। आदरणीय सदस्यज्यूहरू, अब पूर्वाधार विकास सम्बन्धी नीति तथा कार्यक्रम। नगरभित्र सञ्चालित पूर्वाधार विकाससँग सम्बन्धित योजनाहरू छनौट र कार्यान्वयन गर्दा दिगो विकासका लक्ष्य हासिल हुने गरी सञ्चालन गरिनेछ। दिगो, भरपर्दो तथा वातावरण मैत्री पूर्वाधार निर्माणमा जोड दिइनेछ। स्थानीय स्रोत साधनको प्रयोग हुने उत्पादनमूलक र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने योजनाहरू छनौटमा जोड दिइनेछ। प्रभावकारी योजना कार्यान्वयनको लागि उपभोक्ता समितिहरूको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। विकास प्रक्रियामा समुदायको प्रत्यक्ष संलग्नता र अपनत्व सिर्जना गरी दिगो विकास प्रक्रियालाई पूर्णता प्रदान गर्न लागत साझेदारीमा सञ्चालन हुने योजना कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिइनेछ। उपभोक्ताहरूले लागत अनुमानको निश्चित प्रतिशतसम्म रकम साझेदारी गर्ने प्रतिबद्धता पेश गरेमा बढी लागत साझेदारी गर्ने समुदायलाई नगरपालिकाले योजना उपलब्ध गराउनेछ। यसको लागि छुट्टै साझेदारी कोषको स्थापना गरिनेछ। लाभग्राही समुदाय, उपभोक्ता समिति, टोल विकास समितिबाट सञ्चालन हुने तर लागत अनुमानमा नगद साझेदारी नभएका योजनाहरू कार्यक्रमको कार्यान्वयनमा अनिवार्य रूपमा लागत अनुमानको न्यूनतम 20% श्रम जनश्रमदान हुने व्यवस्था मिलाइनेछ। नतिजामा आधारित अनुगमन प्रणाली अवलम्बन गरिनेछ। प्रविधि युक्त उपकरणको प्रयोग गरी योजना कार्यान्वयनको गुणस्तरीयता सुनिश्चित गरिनेछ। निर्माण कार्यमा गुणस्तरीयता सुनिश्चित गर्न निर्माण सामग्री परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। नगरभित्र नगर गौरवको योजना तथा वडाभित्र कम्तीमा एक वडा एक गौरवको आयोजना पहिचान गरी क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ र वडा वडामा योजना ब्याङ्क खडा गरिनेछ। स्थानीय सिपको प्रयोगलाई बढावा दिई रोजगारी अभिवृद्धि गर्न नगरभित्र सञ्चालित पूर्वाधार विकाससँग सम्बन्धित योजनाहरू प्रधानमन्त्री रोजगार कार्यक्रमसँग टाइअप गरी सञ्चालन गरिनेछ। नगरपालिकाभित्रका सडकहरूलाई वर्षायाममा समेत सञ्चालन गर्नको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम स्वरोजगार कार्यक्रमसँग सामञ्जस्यता गरी सडक घेरालुको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र रहेका धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरू चिम्टेश्वर, निरञ्जना, दुई पिपल, डबली, झिल्टुङकोट, मजुवादेवी थान, महामाया, कुमरी माई, बासुकी माई, बाह्रै माई, कुमरी शहीद पार्क, डिकाचौर, झिल्केश्वर, जलेश्वर, काशीटार तथा बौद्ध धर्मावलम्बीहरूका धार्मिक सम्पदाहरू दिप्छेन छोइलिङ गुम्बा, पारामेन्दु गुम्बा लगायत सबै ऐतिहासिक तथा प्राकृतिक सम्पदाहरू, गुफा, ताल र खोलाहरूको संरक्षण गर्न समितिहरू गठन गरिनेछ। बेलकोटगढी नगरपालिकाभित्र मापदण्ड पूरा गरी निर्माण सम्पन्न भएका सम्पूर्ण घरहरूलाई नक्सापास गर्ने र मापदण्ड नपुगेका घरहरूलाई अभिलेखीकरण गर्नको लागि निश्चित समय तोकी सूचना प्रकाशन गरिनेछ। घर नक्सा पासलाई व्यवस्थित गर्न डिजिटल नक्सा पासको व्यवस्था लागू गरिनेछ। घर नक्सा पास गर्दा भवन संहिता मापदण्ड पालनको अलावा घर निर्माणको समयमा अनिवार्य रूपमा दुई बिरुवा रोप्ने नीति लागू गरिनेछ। सम्भावित क्षेत्रको पहिचान गरी मानव निर्मित ताल तलैया निर्माण, sky bridge, sky cycling zipline आदि निर्माण गर्न केन्द्र प्रदेश सरकारको लगानी साझेदारीलाई जोड दिई आन्तरिक आय आर्जन गर्दै कृषि र पर्यटन विकास मार्फत आर्थिक समृद्धिमा जोड दिइनेछ। आदरणीय सदस्यज्यूहरू, अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी नीतिहरू। आर्थिक, सामाजिक तथा भौगोलिक रूपमा पछाडि परेका लक्षित वर्ग समुदायको पहिचान गरी सम्बन्धित वर्गको सशक्तिकरण गर्दै जीविकोपार्जनका लागि आत्मनिर्भर बनाउँदै सचेतना एवं नेतृत्व विकासको लागि क्षमता अभिवृद्धि गरिनेछ। लैङ्गिक तथा घरेलु हिंसाबाट प्रभावितहरूको लागि संरक्षण र पुनर्स्थापनामा जोड दिइनेछ। किशोरीसँग सम्बन्धित विभिन्न चेतनामूलक कार्यक्रम साथै सिप विकास तालिम सञ्चालन गरिनेछ। बालबालिकाहरूको हक हित संरक्षण तथा गुनासो सम्बोधनका लागि उपमेयरसँग बालबालिका कार्यक्रम सञ्चालन गरिनेछ। बालविवाह विरुद्धको लागि सडक नाटक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई वडा स्तरमा शिविर सञ्चालन गरी परिचय पत्र वितरण गरिनेछ। आधारभूत तह सञ्चालित विद्यालयहरूका लागि शैक्षिक सामग्री तथा खेलकुद सामग्री वितरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। संरक्षक विहीन बालबालिका पहिचान गरी संरक्षणका लागि पहल गरिनेछ। प्रदेश सरकार र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित गृहिणी महिला स्वरोजगार कार्यक्रम मार्फत सबै वडाहरूका महिला दिदीबहिनीहरूलाई आय आर्जन गर्न सिप तथा औजार प्रदान गर्दै आर्थिक रूपमा स्वावलम्बन बनाउन उत्पादित घरेलु उत्पादनको बजार व्यवस्थापन गरिनेछ। आदरणीय सदस्यज्यूहरू, संस्थागत विकास तथा सेवा प्रवाह, सुशासन प्रवर्धन र सार्वजनिक व्यवस्थापन सम्बन्धी नीतिहरू। नगरपालिकाबाट प्रदान गरिने सेवालाई सरल, सहज, प्रभावकारी र गुणस्तरीय बनाउन कार्य विवरणलाई थप स्पष्ट पारिनेछ। कार्य विवरण अनुरूप प्रत्येक जनप्रतिनिधि र कर्मचारीलाई आफ्नो जिम्मेवारीप्रति उत्तरदायी बनाइनेछ। कर्मचारीमा रहेको ज्ञान, सिप, योग्यता र दक्षताको व्यवस्थापन गर्दै कर्मचारीहरूसँग कार्य सम्पादन कार्य करार गरी नतिजाका आधारमा सकारात्मक तथा नकारात्मक उत्प्रेरणा दिइनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवालाई एकद्वार प्रणालीबाट प्रवाह गरिने व्यवस्था मिलाइनेछ। सेवा प्रवाहको सन्दर्भमा प्राप्त उजुरी गुनासोहरूको प्रभावकारी ढङ्गले सम्बोधन गर्न नियमित रूपमा सार्वजनिक सुनाइ गर्ने अभ्यासको थालनी गरिन्छ। प्राप्त सुझाव कार्यान्वयनमा जोड दिइनेछ। सुझाव उजुरी गुनासो सङ्कलनको लागि नगर कार्यपालिकाको कार्यालयमा पैसा नलाग्ने कल सेन्टरमा आएका गुनासोहरूको सुनवाई र कार्यान्वयनमा तीव्रता दिइनेछ। 24 घण्टा नागरिक सहायता सञ्चालन केन्द्र सञ्चालनमा ल्याइनेछ। नगरपालिकामा सदाचारिता र प्रवर्धन र गुणस्तरीय सेवाको उत्पादन मार्फत सुशासनको प्रत्याभूति गर्नको लागि सदाचार नीति जारी गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। सरकारवालासँग अन्तर्संवाद तथा अनुभव आदान प्रदान कार्यक्रम मार्फत त्रैमासिक रूपमा पृष्ठपोषण दिई सेवा प्रवाहमा सुधार दिइनेछ। एकीकृत घुम्ती शिविर मार्फत वडा वडामा सबै शाखाले प्रवाह गर्ने सेवालाई एकीकृत रूपमा घुम्ती शिविरको रूपमा प्रवाह गरिनेछ। नगरका वडाहरूलाई सबलीकरण गरी एकीकृत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका सबै वडा कार्यालय, सामुदायिक विद्यालय र सहकारीहरूमा समेत सूचना अधिकारी तोक्न लगाई सूचनाको हक कार्यान्वयनलाई थप प्रभावकारी बनाइनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता तथा दक्ष अभिवृद्धिको लागि क्षमता विकासको योजना बनाई लागू गरिनेछ। अभिमुखीकरण, तालिम, अध्ययन, भ्रमण आदिबाट कर्मचारीको ज्ञान, सिप र क्षमताको बढोत्तरी गर्दै अन्य पालिकाको समेत सफल अभ्यास र अनुभवको आदान प्रदानबाट सिक्ने सिकाउने परिपाटीको विकास गरिनेछ। नेपालले अङ्गीकार गरेको दिगो विकास लक्ष्य प्राप्तिको लागि विभिन्न सरकारी नीति, सरकारी, निजी, सामाजिक र गैर सरकारी सङ्घ संस्थासँग समन्वय सहकार्य र साझेदारी गर्दै अगाडि बढिनेछ। नगरपालिकाको संस्थागत क्षमता अभिवृद्धि गरी स्वमूल्याङ्कन नतिजामा सुधार गर्दै लगिनेछ। नगरपालिकाले प्रदान गर्ने सार्वजनिक सेवाको गुणस्तर कायम गर्दै सेवाग्राही सन्तुष्टि सर्वेक्षण गरी पृष्ठपोषण लिने पद्धति अवलम्बन गरिनेछ। आर्थिक प्रशासनका क्रियाकलापहरूलाई नतिजासँग आबद्ध गरी प्रभावकारी रूपमा आर्थिक अनुशासन कायम गरिनेछ। कार्यालयको आन्तरिक कार्य वातावरणलाई व्यवस्थित गर्न आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी निर्देशिका तयार गरी पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाबाट भएका सम्पूर्ण निर्णयहरू एवं चौमासिक आय व्यय विवरण वेबसाइटमा प्रकाशन गरिनेछ। सेवा प्रवाह सरल, सहज, प्रभावकारी र एकरूप बनाउनका लागि कार्यपालिका, विषयगत समिति तथा कर्मचारीहरूको नियमित अन्तर्क्रिया तथा बैठक सञ्चालन गरिन्छ। आठौं नगरसभाबाट व्यवस्था भएको स्थानीय प्रोत्साहनको व्यवस्थित गरी निरन्तरता दिइनेछ। साथै कार्य सम्पादनको गुण र दोषको मूल्याङ्कन गरी प्रोत्साहनलाई थप व्यवस्थित गरिनेछ। जनमुखी, जनउत्तरदायी, सुलभ, पारदर्शी साथै गुणस्तरीय सेवा प्रवाह गरी स्थानीय सरकारको राजस्व अभिवृद्धि गर्नुका साथै उच्चतम कार्य गर्ने जनसेवक, कर्मचारी, स्थानीय सरकार, मातहतका निकायहरू, संस्थाहरू, कृषि, सहकारी समूह, व्यक्ति, कर्मचारी तथा परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई प्रत्येक वर्ष सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। अब सूचना प्रविधि तथा सञ्चार सम्बन्धी नीतिहरू। नगर अन्तर्गतका नगरपालिका कार्यालय, वडा कार्यालय, सामुदायिक विद्यालय, सामुदायिक स्वास्थ्य संस्थामा विस्तारित ब्रोडब्यान्ड इन्टरनेट सेवालाई थप व्यवस्थित गरिनेछ। सूचना तथा सञ्चार प्रविधिको नवीनतम प्रयोग मार्फत कृषि क्षेत्रमा उत्पादकत्व, प्रतिस्पर्धी क्षमता र बजार विस्तार, स्वास्थ्य क्षेत्रमा टेलिमेडिकल सेवा, शिक्षा क्षेत्रमा अनलाइन लर्निङ पद्धतिको विकास एवं प्रयोगलाई प्रोत्साहन गर्दै लगिनेछ। नगरपालिका कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक विद्यालयहरू तथा नगर क्षेत्रभित्रका संवेदनशील स्थानहरूमा सीसीटीभी जडान गरिनेछ। सोको निगरानी एवं सञ्चालन नगरपालिका केन्द्रबाट समेत हुने व्यवस्था मिलाइनेछ। सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ। सम्पूर्ण वडामा ई गभर्नेन्सको अवधारणा अनुरूप कार्य सञ्चालन गर्ने गरी डिजिटल प्रविधिको विकास गर्दै लगिनेछ। पत्राचार र सिफारिस, उद्योग व्यवसाय दर्ता लगायतका अन्य सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लगिनेछ।
सूचना तथा सञ्चार प्रविधिमा आधारित अनलाइन पेमेन्ट सेवा तथा पद्धतिलाई सशक्त बनाई विशेष कार्यक्रम तर्जुमा जोड दिइनेछ। डिजिटल सूचना पार्टी निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। वडा नगरपालिका सम्पर्क सञ्जाल विस्तार गरिनेछ। नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्ने गराउने सूचनाको वर्गीकरण र अद्यावधि गरी समय समयमा सार्वजनिक प्रकाशन तथा प्रसारण गर्ने गराउने, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, आफ्नो काम कारवाही खुल्ला र पारदर्शी रूपमा गर्ने उद्देश्यले नगरपालिकाको प्रवक्ता र सूचना अधिकारीलाई जिम्मेवारी दिइनेछ। रोजगार सेवा केन्द्र सम्बन्धी नीतिहरू। सार्वजनिक विकास निर्माणमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पालिकासँगको लागत साझेदारी गरी सूचीकृत बेरोजगार व्यक्तिहरूलाई 100 जनालाई 100 दिनको न्यूनतम रोजगारी प्रदान गरिने लक्ष्य लिइनेछ। साथै बेरोजगार व्यक्तिहरूलाई काममा खटाउँदा गरिब, विपन्न महिला तथा आदिवासी र शहीद परिवारलाई प्राथमिकतामा राखी कार्यान्वयनमा ल्याइनेछ। बेलकोटगढी नगरपालिकाको 5 वर्षको श्रम रोजगारीमा कार्य गर्नका लागि नगर रोजगार रणनीति 2081लाई कार्यान्वयनमा ल्याइनेछ। स्थानीय स्तरमा रहेका विभिन्न सङ्घ संस्था, निजी क्षेत्र तथा अन्य निकायले रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारीमा संलग्न गराउन समन्वय, सहकार्य र प्रोत्साहन गरिनेछ। पालिकाभित्र रहेका सहकारी बैंक तथा वित्तीय संस्थाहरूसँग सहकार्य गरी व्यवसाय गर्ने युवाहरूलाई सहुलियतपूर्ण कर्जा दिने व्यवस्था गरिनेछ। नागरिकलाई सहज पहुँच विस्तार गर्नका लागि एकीकृत श्रम तथा रोजगार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 कार्यान्वयन गरिनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जनाका लागि निजी, सरकारी र गैर सरकारी क्षेत्रसँग आवश्यक सहकार्य गरी थप रोजगारी सिर्जनामा विशेष जोड दिइनेछ। बालश्रम निवारणका लागि आवश्यक घरधुरी सर्वेक्षण गरी पालिकालाई बालश्रम मुक्त पालिका निर्माण गर्ने नीति रहनेछ। युवा तथा विद्यालयहरूलाई लक्षित गरी सिपयुक्त जनशक्ति तयार गर्नका लागि मेयरसँग रोजगार कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। नगरभित्र रहेका युवालाई career counselling, innovation, idea conference, competition तथा वैदेशिक रोजगारमा देखिएका समस्या, ठगी, अलपत्र, राहत उद्धार, विकृतिलाई न्यूनीकरणका लागि गर्नको लागि युवा वर्गसँग मेयर, उपमेयर सहभागिता कार्यक्रम सञ्चालन गरिनेछ। श्रम सहकारी मार्फत जडीबुटी लगायत उच्च बहुमूल्य जातका बोट बिरुवाहरूको वृक्षारोपण गरी आन्तरिक आम्दानीमा वृद्धि गरिनेछ। आदरणीय सदस्यज्यूहरू, वन तथा वातावरण सम्बन्धी नीतिहरू। बेलकोटगढी नगरपालिकाभित्र रहेका सामुदायिक वन उपभोक्ता समितिहरूलाई क्रियाशील बनाइनेछ। सामुदायिक वनको कार्ययोजना सभाबाट स्वीकृत गरी आएको निश्चित प्रतिशत रकम नगरपालिकामा दाखिला गर्ने व्यवस्था मिलाइनेछ। विकास योजनालाई वातावरण मैत्री हुने गरी दिगो रूपमा सञ्चालन गरिनेछ। वन्यजन्तुको कारण किसानलाई पर्न गएको असरलाई न्यूनीकरण र रोकथाम गर्न वरिपरिका सामुदायिक वन क्षेत्रमा फलफुल तथा वृक्षारोपण कार्यलाई र स्थानीयवासी तथा सरकारवालाहरूको पहलमा नगरपालिकाका मार्फत अभियान सञ्चालन गरिनेछ। बढ्दो सहरीकरणलाई मध्यनजर गर्दै मानव निर्मित फोहोर व्यवस्थापन, वातावरणीय सुधार तथा सरसफाई सम्बन्धी टोल सुधार समितिहरू गठन गरी सिङ्गो नगर विकास कार्य अगाडि बढाइनेछ। अब विपद व्यवस्थापन सम्बन्धी नीतिहरू। प्राकृतिक विपदको पूर्व तयारीको लागि विपद प्रतिकार्य योजना बनाई लागू गरिनेछ। विपद व्यवस्थापन कोष तथा आकस्मिक कोषमा आवश्यक रकम जम्मा गरिनेछ। विपद पूर्व तयारी, प्रतिकार्य तथा विपद उत्थानशील कार्यको लागि कार्यक्रम सञ्चालन गरिनेछ। बेलकोटगढी नगरपालिकालाई विपद उत्थानशील र विपद सुरक्षित नगरका रूपमा विकास गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुने योजनाहरूलाई विपद उत्थानशील विकासको आधारमा अवधारणा अनुसार कार्यान्वयन गरिनेछ। वडा समुदाय तथा विद्यालय स्तरमा विपद पूर्व तयारी, सुरक्षा प्रतिकार्य र चेतनामूलक कार्यको विस्तार गरिनेछ। वडा स्तरमा गठित विपद व्यवस्थापन समिति तथा स्वयंसेवक परिचालनलाई प्रभावकारी गराइन्छ। वर्षायाम र सुखायामलाई विशेष ध्यानमा राखी पहिरो, बाढी, डुबान, हुरी बतास, असिना र आगलागी जस्तो जोखिम निवारणको लागि आवश्यक जनशक्ति, आवश्यक विपदका सामग्रीहरूको पूर्व तयारी तथा विपद प्रतिकार्यका लागि आवश्यक व्यवस्था मिलाइनेछ। अब आन्तरिक व्यवस्थापन तथा खरिद सम्बन्धी नीतिहरू। जिन्सी व्यवस्थापनको लागि सार्वजनिक सम्पत्तिको व्यवस्थापन प्रणाली पाम्स लागू गरिएको सन्दर्भमा यसलाई थप प्रभावकारी, पारदर्शी एवं व्यवस्थित गर्दै लगिनेछ। जिन्सी श्रेष्ठता प्रणाली तथा यसको उपयोगबारे सम्बन्धित शाखा तथा वडा कार्यालयहरूको क्षमता विकास गरिनेछ। सार्वजनिक खरिदलाई व्यवस्थित गर्न वार्षिक खरिद योजना तयार गरी लागू गरिनेछ। नगरपालिकाको जनप्रतिनिधि एवं कर्मचारीहरूको कार्यदक्ष र आन्तरिक व्यवस्थापनको पाटोलाई सुव्यवस्थित र सुन्दर बनाउन आन्तरिक व्यवस्थापन मापदण्ड बनाई लागू गरिनेछ। पालिका सम्बन्धित सबै कार्यालयहरू तथा शाखाहरूका सम्पत्तिहरूको सूचीकरण तथा अभिलेख व्यवस्थापन कार्यालयलाई पारदर्शी रूपमा जिन्सी शाखा मार्फत अगाडि बढाइनेछ। आदरणीय सदस्यज्यूहरू, अब न्यायिक समिति सम्बन्धी नीतिहरू। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम न्यायिक समितिलाई प्रदत्त काम, कर्तव्य र अधिकारको कार्यान्वयन गरी नगरको न्यायिक समितिको न्याय सम्पादन प्रक्रियालाई छिटो, छरितो र व्यवस्थित गरिनेछ। अन्यायमा परेका महिला, दलित, अपाङ्गता भएका व्यक्ति, निसहाय, गरिबीको रेखामुनि रहेका विपन्न एवं अल्पसंख्यक समुदाय, वर्ग र क्षेत्रका नागरिकहरूलाई पहिलो प्राथमिकतामा कानुनी सहायता प्रदान गरिनेछ। साथै सबै निकाय तथा कार्यालयसम्म न्यायिक पहुँचका लागि सहजीकरण गरिनेछ। सेवाग्राहीलाई सार्वजनिक सेवा प्राप्तिको प्रक्रिया बारेमा आवश्यक जानकारी उपलब्ध गराउनुको साथै सरकारी कार्यालय र सेवाग्राहीको बीचमा समन्वय र सहजीकरण गरिनेछ। विवाद समाधानको वैकल्पिक उपाय एवं मेलमिलाप सम्बन्धी विद्यमान प्रक्रियालाई थप स्पष्ट र प्राथमिकताका साथ अगाडि बढाइनेछ। नेपालको संविधानमा व्यवस्था भए बमोजिमको मौलिक हक र कर्तव्य मुलुकी देवानी संहिता 2074 मा व्यवस्था भए बमोजिमको देवानी कानुनका सिद्धान्त, नागरिक अधिकार र कर्तव्य साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत न्यायिक निरूपणमा न्यायिक समितिको अधिकार सम्बन्धी आवश्यक कानुनी विषयमा जनस्तरमा कानुनी जनचेतना कार्यक्रम प्रदान गरिनेछ। पालिका स्तरीय मेलमिलाप केन्द्र र वडा स्तरीय मेलमिलाप केन्द्रलाई थप जिम्मेवारी र व्यवस्थित बनाइनेछ। सूचीकृत मेलमिलापकर्तालाई सहजीकरण, समन्वय गर्ने गराउने र क्षमता अभिवृद्धि लगायतका अभिमुखीकरण तालिम प्रदान गरिनेछ। साथै नगर तथा वडा स्तरीय सूचीकृत मेलमिलापकर्ताको मासिक छलफल र अन्तर्क्रिया कार्यक्रम राखिनेछ। वडाध्यक्ष, वडा सचिवहरूलाई विवाद निरूपणमा सहयोग पुर्याउन क्षमता अभिवृद्धि लगायतका अभिमुखीकरण तालिम प्रदान गरिनेछ। आवश्यकता र मागलाई ध्यानमा दिई मेलमिलाप सम्बन्धी आधारभूत तालिम कार्यक्रमको व्यवस्थापन गरिनेछ। न्यायिक समिति समक्ष पेश भएका विवाद निरूपण गर्ने कार्यमा सहयोग गरी समुदायमा न्यायको अनुभूति दिलाउन योगदान पुर्याउने सम्बन्धित सरकारवाला व्यक्तिहरूलाई अन्तरपालिका स्तरीय भेटघाट, अन्तर्क्रिया तथा अनुभव आदान प्रदान तथा असल अभ्यासको सिकाइ गर्न अवलोकन भ्रमणको व्यवस्था गरी क्षमता अभिवृद्धि गरिनेछ। सूची अद्यावधि गर्न र सूचीकृत हुन नियम अनुसार निवेदन दिएका योग्य मेलमिलापकर्ताहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा बेलकोटगढी नगरपालिकाको न्याय समितिको उजुरीको कार्यवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिको सम्बन्धमा व्यवस्था गर्न बनेका ऐन 2075 को अधीनमा रही सूची अद्यावधि तथा सूचीकृत गरिनेछ। आदरणीय सदस्यज्यूहरू, अब सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी नीतिहरू। राष्ट्रिय परिचय पत्र, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षालाई पुनः चाहिँ प्रविधि मैत्री बनाइनेछ। व्यक्तिगत घटना दर्ता प्रणालीलाई थप व्यवस्थित गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज बनाइनेछ। केन्द्रीय नीति अनुरूप सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीहरूको वैयक्तिक वितरण राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिनेछ। 2037 सालदेखि हस्तलिखित सबै घटना दर्ताको अनलाइन प्रणालीलाई डिजिटाइजेसन गरिनेछ।
सेवाग्राहीले अनलाइन मार्फत गुनासो गर्न मिल्ने अनलाइन गुनासो व्यवस्थापन प्रणालीको चाहिँ सुरुवात गरिनेछ। राज्यबाट वितरण हुने सामाजिक सुरक्षा भत्ता पाउन तथा घटना दर्ता गर्न कोही पनि नागरिक नछुटुन् भन्ने उद्देश्यले विभिन्न कार्यक्रम, शिविर तथा प्रचार प्रसार गरिनेछ। सामाजिक सुरक्षा भत्ता नलिने व्यक्ति भनी सोच घोषणा गर्ने नागरिकलाई सम्मान गरिनेछ। राष्ट्रिय परिचय पत्र, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षालाई थप व्यवस्थित तथा पारदर्शी बनाउन वडा सचिव तथा जनप्रतिनिधिहरूलाई तालिम सञ्चालन गरिनेछ। आदरणीय सदस्यज्यूहरू, सुरक्षित आप्रवासन सामी कार्यक्रम सम्बन्धी नीतिहरू। सुरक्षित आप्रवासन सामी कार्यक्रमलाई साझेदारी गरी निरन्तरता दिई आप्रवासी कामदार तथा निजहरूका परिवारको अधिकारको सुनिश्चितता गर्ने नीति लिइनेछ, जसको लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकारसँग समन्वय गरी लागत साझेदारीमा आप्रवासी कामदार र उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि गर्नमा सहयोग गरिनेछ। बेलकोटगढी नगरपालिकाको माध्यमिक विद्यालय तहका विद्यालयमा शिक्षक, अभिभावक र बालबालिकाहरूको मनोवैज्ञानिक तथा मानसिक स्वास्थ्य सबल बनाई दैनिक पठन पाठनमा केन्द्रित गर्न गरी सुधार ल्याउन स्कुल मनोपरामर्श सेवा प्रदान गरिनेछ। श्रम र रोजगारीको क्षेत्रको समुचित व्यवस्थापनको लागि सुरक्षित आप्रवासन कार्यविधि तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गरी कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। स्वरोजगार, आन्तरिक रोजगार साथै वैदेशिक रोजगारसँग सम्बन्धित विषयलाई व्यवस्थित गर्न आप्रवासी स्रोत केन्द्र शाखा विस्तार गरी नियमित सेवाहरूलाई एकीकृत रूपमा प्रवाह गरिनेछ। निम्न आय भएका सूचीकृत परिवार, दलित, अल्पसंख्यक, लोपोन्मुख जनजाति सहित बेपत्ता परिवार, विभिन्न जनआन्दोलन जनयुद्धका घाइते तथा द्वन्द्वपीडित परिवारका वैदेशिक रोजगार क्रममा विभिन्न घटना दुर्घटनामा परी मृत्यु तथा गम्भीर अपाङ्गता भएका परिवारका सदस्यहरूको परिवारलाई रोजगारमुखी कार्यक्रममा प्राथमिकरण गर्ने साथै उक्त परिवारका बालबालिकाहरूको शैक्षिक सहायता कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय सदस्यज्यूहरू, यस नगरपालिकामा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि सहरी पूर्वाधार, कृषि, पर्यटन विकास, सेवा प्रवाह, सांस्कृतिक संस्कृतिका सम्बन्धमा आपसी अनुभव तथा प्रविधिको आदान प्रदान गर्न मित्र राष्ट्रहरूका सहरहरूसँग भगिनी सम्बन्ध स्थापना गरिनेछ तथा भगिनी सम्बन्ध स्थापना भएका अन्य स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध विस्तार गरिनेछ। आदरणीय सदस्यज्यूहरू, सम्मानित सभामा पेश भएको यस नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात नगरपालिकाको आर्थिक, सामाजिक एवं पूर्वाधार विकासको अवस्थामा उल्लेख्य सुधार हुने विश्वास लिएको छु। नीति तथा कार्यक्रमको कार्यान्वयनमा जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, बुद्धिजीवी, उद्योग व्यवसायी, आम सञ्चार लगायतका सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूबाट अपेक्षित सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सबै हातेमालो गर्दै अघि बढ्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।
धन्यवाद। बेलकोटगढी नगरपालिकाका नगर प्रमुख, यो कार्यक्रमका अध्यक्ष, हाम्रो बेलकोटगढी नगरपालिकाको आगामी वर्षको नीति तथा कार्यक्रम यो सभामा प्रस्तुत गरेर जानुभयो। उहाँले बेलकोटगढी नगरपालिकाको 81-82 को नीति तथा कार्यक्रममा बेलकोटगढी नगरपालिकाले कस्तो खाले नीति लिन्छ भन्ने विषय चाहिँ यहाँबाट तपाईँहरूमाझ राख्नुभयो। तपाईँहरूको हात हातमा त्यो प्रति पनि आइसकेको छ। तपाईँहरूले सल्लाह सुझाव चाहिँ त्यसमा रहने नै छ।